दर्शकबिन, सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई निलम्बनको माग गर्दै दर्ता गरिएको रिटमा कारण देखाउ आदेश जारी गरिएको छ। सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न र उनी विरुद्ध कुनै मुद्दा छैन भन्ने महाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि छलफलमा बोलाउने आदेश दिएको छ। गृहमन्त्रीलाई पदबाट हटाउन र महाधिवक्ता कार्यालयको पत्र खारेज लगायतका मागसहित परेको रिट सर्वोच्च अदालतका रजिस्टर विमल पौडेलले दरपेट गरिदिएपछि त्यस विरुद्ध परेको रिटमा गत बुधबार सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले रिट दर्ताको आदेश दिएको थियो। उक्त आदेशपछि अधिवक्ता अनुपम भट्टराईले दायर गरेको महाधिवक्ता कार्यालय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महाधिवक्ता दीनानाथ मणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता भएको थियो। रिटमा कास्की, रूपन्देही र चितवनमा रवि लामिछाने विरुद्ध सहकारी ठगी मुद्दामा दायर नभएको भनेर महाधिवक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधतामाथि प्रश्न उठाइएको थियो। त्यस्तै रिटमा रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको र त्यसको छानबिन गर्ने क्रममा उपप्रधान तथा गृहमन्त्रीबाट निलम्बन गर्न माग गरिएको छ। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले पदबाट निलम्बनका लागि माग गरिएको हो। दर्शक महानुभावहरू, अन्ततः सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई निलम्बनको माग गर्दै दर्ता रिटमा कारण देखाउ आदेश जारी गरिएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछाने विरुद्ध नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले फेरि सांसदमा जोरी खोजेका छन्। रवि लक्षित गगन कुमार थापाले निकै कडा टिप्पणी गर्दै आछु खाए बाछु खाए झुसे बारुलो भन्दै गृहमन्त्री रवि लामिछानेलाई झुसे बारुलाको संज्ञा दिएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सत्तासँग लड्दा घाउ कसरी लाग्छ आफूलाई राम्ररी थाहा भएको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा महामन्त्री गगन थापाले विगतमा कैयौँ पटक सत्तासँग लडेर आएको पनि चेतावनी दिएका छन्। सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने लामो अनुभव रहँदै आएको छ। हजारौं मानिसहरूले नारा लगाउँदै गर्दा एक्लै राजद्रोहको मुद्दा खेपेर आएको गगन थापाले भनेका छन्। अख्तियारको शक्तिशाली प्रमुखदेखि प्रधान न्यायाधीशसम्म लडेर आएको हुँ। शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग लडेर आएको हुँ र त्यो बेलामा एक्लै कुनै कुनै बेला घाउ पनि खाएर आएको छु। महामन्त्री गगन थापाले भने, सत्तासँग लड्दा घाउ कसरी लाग्छ मलाई राम्ररी थाहा छ। एक्लै देशद्रोहको मुद्दा खेपेर आएको हुँ। आछु खाए बाछु खाए झुसे बारुलो भन्दै गृहमन्त्री रवि लामिछानेलाई उनले झुसे बारुलो भनेका छन्। सदन चटके सदन सडकमा जस्तो बोल्न पाउने ठाउँ नभएको भन्दै जथाभावी बोलेकोमा उनले आपत्ति पनि जनाएका छन्। बाहिर एउटा चटकेको जस्तो बोल्न पाइएला तर संसद चटक्क देखाउने ठाउँ होइन भन्दै गगन थापाले रवि लामिछानेलाई चेतावनी दिएका छन्। विषयवस्तुलाई बरालेर अर्कोतिर लैजानका लागि विभिन्न अभिव्यक्तिहरू सदनमा दिने प्रवृत्ति बढ्दै गइरहेको र यो डरलाग्दो भएको गगन थापाको भनाइरहेको छ। एउटा विषयवस्तु आउँदै गर्दा सरकारमा प्रधानमन्त्री र महामन्त्रीले जवाब दिँदा सबैले यसै गर्न थाले भने सदन कहाँ पुग्छ उनले बताएका हुन्। यता भने देशको सूचना बेच्ने सदनमा छन् भनियो। गृहमन्त्री रवि लामिछानेले भने अब हिसाब किताब गृहमन्त्रीले होइन प्रधानमन्त्रीसँग हुने गगन कुमार थापाले चेतावनी दिएका छन्। काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले देशको सूचना बेच्ने मान्छेहरू सदनमै रहेको भन्दै दिएको अभिव्यक्तिबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलेसँग जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समय लिएर बोल्दै गगन थापाले मन्त्री रवि लामिछानेको उक्त अभिव्यक्ति कि त सांसदबाट हटाउन नभए त्यसको जिम्मेवारी लिई जवाब दिन भनेका छन्। सूचना बेच्ने मानिसहरू पनि सदनमा छन् भनेर गृहमन्त्री रवि लामिछानेले भन्नुभयो। सदनमा गएर बोलेपछि जवाब दिनु पर्दछ, सूचना बेच्नेलाई देशद्रोहको मुद्दा लगाउनु पर्दछ। अब हामी चुप लागेर बस्नु हुँदैन, गृहमन्त्री होइन प्रधानमन्त्रीसँग हिसाब किताब माग्नुपर्ने गगन कुमार थापाले बताएका छन्। उनले गृहमन्त्री रवि लामिछानेले आफैलाई लक्षित गरेर भनेको उक्त अभिव्यक्तिले कुनै असर नपर्ने बताएका छन्। विगतमा कैयौँ पटक सत्तासँग लडेर आएको उदाहरण दिँदै गगन थापाले सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने आफूलाई राम्रोसँग थाहा भएको भन्दै सांसदीय समितिले गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्ने गगन कुमार थापाले बताएका छन्।
दर्शकबिन, यसबीच यता बजेट ल्याउँदा सत्तारूढ दलसँग छलफल गरिएन भन्दै नेकपा एमाले आपत्ति जनाएको छ। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष समेत रहेका विष्णुप्रसाद पौडेलले अर्थमन्त्री वर्षमान पुन अनन्तले बजेट ल्याउने क्रममा सत्तारूढ दलसँग छलफल नगरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बजेट माथिको छलफलमा भाग लिँदै पौडेलले बजेट बनाउँदा सत्तारूढ दलसँग छलफल नगरेको उनले बताएका हुन्। उनले भने, अर्थमन्त्रीलाई बजेट निर्माणका बेला निकै व्यस्त हुनुहुन्छ, निश्चित समयभित्र यो काम गर्नुपर्दछ, तर उहाँले सत्तापक्षीय राजनीतिक दलसँग सुझाव लिन भ्याउनु भएन। यदि भ्याउनु भएको भए बजेट अझ राम्रो आउने थियो। उनले भने, सल्लाह लिन पाइएको भए राम्रो हुने थियो। उनले आगामी आर्थिक वर्षको लागि तुलनात्मक रूपमा संक्षिप्त र सन्तुलित बजेट ल्याएको बताउँदै पौडेलले बजेट उच्च आकांक्षी बजेट भएको बताएका छन्। उनले राजस्व सङ्कलन, ऋण तथा अनुदान परिचालनका लागि उच्च अङ्कमा राखिएको टिप्पणी समेत गरेका छन्। उनले आगामी आर्थिक वर्षको बजेटमा नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अगाडि बढाउने उल्लेख भएकोमा सो अवधारणालाई सरकारले थप स्पष्ट पार्नुपर्ने बताएका छन्। बजेटमा कृषिमा लगानी दशक घोषणा गरिएको भए पनि चालु आर्थिक वर्षको तुलनामा आगामीको आर्थिक वर्षको भन्दा बजेट घटेको उनले बताएका छन्। हरेक प्रदेशलाई कुनै निश्चित वस्तुको उत्पादन हब रूपमा बनाउने योजना बजेटमा राखिए तापनि त्यसमा दोहोरोपन हटाउनु पर्ने सुझाव दिँदै पौडेलले एउटा प्रदेशमा एउटा केन्द्र स्थापना गर्ने विषयमा थप अध्ययन गरिनुपर्ने बताएका छन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पराजुलीले सरकारले ल्याएको बजेटले भन्सारको मूल्य केही हदसम्म भए पनि घटाउने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको सामान्य छलफलका क्रममा सांसद पराजुलीले भने, बजेटले महँगीको मारमा परेका किसानहरूको मुहारमा खुसी ल्याएको छ। बजेटमा आलु र प्याजमा लगाइएको कर छुटले नागरिकमा खुसी जगाएको उनले बताएका छन्। यसैबीच सांसद पराजुलीले सूचना प्राविधिलाई उद्योगका रूपमा पहिचान गरी उद्योग स्थापना गर्न गरेको प्रोत्साहन र प्रयासले सकारात्मक परिणाम ल्याउने विश्वास व्यक्त गरेका छन्। उनले तयारी पोसाकको पैठरी दरभन्दा कच्चा पदार्थको पैठरी भन्सार दर हक एक तह कम गर्ने नीति निर्णयले स्वदेशी उद्योग प्रवर्धन गर्ने दावी गरेका छन्। सार्वजनिक संस्थानलाई सम्भाव्यता अध्ययनका आधारमा पब्लिक लिमिटेड वा निजी क्षेत्रसँग समझदारी ल्याइने र सरकारी नीतिले रुग्ण र धराशायी उद्योगले पुनर्जीवन पाउने र उत्पादनसँगै रोजगारी सृजना हुने सम्भावना पनि युवामा आशाको सञ्चार छाएको पराजुलीले भनाइराखेका छन्। उद्यमीहरूसँगको सहकार्यमा कक्षा 12 मा उत्तीर्ण भएका विद्यार्थीलाई व्यावसायिक सिप र रोजगारी तथा वैदेशिक रोजगारीबाट फर्केकालाई उद्यमशीलतामा सँग जोड्ने नीति युवा मैत्री भएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सांसदीय छानबिन समिति माछो माछो भ्यागुतो हुन सक्ने चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले सहकारी ठगी प्रकरणको छानबिन गर्न गठित संसदीय समितिले दोषी किटान गर्ने कुरामा आशंका रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सहकारी ठगीको विषयमा आउने बित्तिकै सम्पद समिति बनाएर टार्ने गरिएको बताएका छन्। जब समस्या आउँछ केही दिन छलफल हुन्छ, जनताले आन्दोलन गर्छन् र त्यो समस्या समाधान गर्ने नाममा समिति बन्छ उनले भनेका छन्। यसपटक र संसदीय छानबिन समिति बनाउनु पर्दछ भन्दा राज्यको जिम्मेवारी ठाउँमा बसेको व्यक्तिहरूले तिमीहरूलाई पनि फलानु काण्डमा जोडिएका छौ भनी जस्तो लाजमर्दो काम गरेको केसीले बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन गठन गर्न सत्तारूढ दल गठबन्धन तयार नभएको प्रति इङ्गित गर्दै उनले आफ्नो करतुत जोगाउन राज्यको निर्णायक तहमा बसेकाहरूले गरेको गतिविधिले संसदीय समितिले काम गर्छ भन्नेमा आशंका रहेको बताएका छन्। यो पनि पानीको मासु जस्तै भ्यागुतो गराउँछन् भन्ने कुरा सहकारीबाट ठगिएका जनताहरूले बुझिसकेको उनले बताएका हुन्।